अनि जाम नहोस् त मन्दिरसम्म पुरै माथि भत्क्यो आज त।
बस्न
तर गुडो त गुडो छ, टडक चाहिँ आएन है, सानो गाडी आयो यस्तो पानीमा। दाउन्ने बाटो कहिले बन्ने वाक्य भइसक्यो।
चेन हाइवे भन्छ बाटो।
एसियन हाइवे झन् यस्तो छ।
यस्तो हो नि त पानीले खोलेर बर्खा।
अनि यो बाटो बन्द भएपछि त्यो पाँच जाने बाटो थियो नि उताको कालीगण्डकी करिडोर, त्यसलाई अलिकति सहज गरिदिए हुन्थेन।
तर उता पनि पहिरोले रोकेको हुन्छ।
अनि त्यहाँ ठिक छ, यो यता पनि गर्ला।
यता
ढलान मात्रै गरिदियो हुन्थ्यो कि यता ढलान अलिक हल्का दबेर यो अलिकति अठायो भने दब्दैन।
ढलान खुरुखुरु ढलान नगरिदिएर
ए गर्दैछ, यो यसै गरिदियो भने त हुन्छ नि।
गर्दैछ।
ढलान त हक्का भक ढलान काम भइरहेको छ दाउनेमा। उताबाट पिच भइरहेको थियो नि, फेरि उता आउँदा पनि
14 किलोमिटर त हो नि त।
त्यो 14 त हो नि त, 14मा यस्तो बिजोग छ त। अब ढलान
पहिला काट्न टाइम लाग्यो, अब त काटेर भ्याएको छ नि।
के अरे यता पनि ढलान भइसकेको छ, यता साइडमा। यहाँ पनि एकदम जाम हुने ठाउँ नि यो त। यहाँ स्लिप खायो पहिले एकदम जाम हुन्थ्यो। यो ठाउँ त एकदम जाम हुने ठाउँ नि त।
हो।
यहाँ अत्याधिक जाम हुँदैछ यहाँ। यहाँ झन् त गाडी छैन, ट्रक त खास छोडेर छैन उता पनि
ट्रक किन्छ ट्रक आएन नि
यस्तो बाटो
ट्रक छोडेको छैन,
है त, आएको अहिले आएको।
पालो पालो छोडेर त धेरै छोडेको छैन ट्रक। यहाँ जाम एकदम हुन्थ्यो पहिला।
यस्तो त छ बाटो।
हजुर।
बाटो यस्तो छ,
बाटो हेर्नु न यो बाटो।
गाडी यस्तोमा गाडी बिग्रेपछि के होला गति। पानीमा दाउनेको समय ल हेर नि त।
अनि यिनीहरूलाई
यहाँले गाडी चल्यो भने त जाम यति जाम भयो नि।
केटाहरूलाई गाह्रो
त्यही त यहाँ विश्वकर्माको पूजा यहाँ एकदम जाम हुने ठाउँ यो पनि।
गएर।
यो सानो आउँदैछ।
गाडीले यो उकालो अलि हल्का छ नि, त्यहाँ गाडी स्लिप खायो तान्दैन जाने। यहाँ त अत्याधिक, यहाँ त अत्याधिकै हो। यतिमा स्लिप खान्थ्यो गाडी नतान्ने।
चिप्लो छ नि त बाटो।
उकालो चाहिँदैन कि यो त एकदम स्लिप खाने ठाउँ हो नि त यो त। डेन्जर ठाउँ। ओहो जाम के हो यो?
यताबाट कटिन्छ होला।
ए।
ल अब त खतम दाउन्ने। ल बिजोग
गर्छ जान त गाडी यसलाई कसरी
अन्त कसरी जाने यो कस्तै पिले है यसले।
के हाल्नु, के हाल्नुपर्छ यो?
यत्तिकै
उतापट्टि बाटो त ठिकै रहेछ।
अघि जान्छ कि जाँदैन?
अगाडि गएर चाक्लो ठाउँमा बस्यो भने चाहिँ
म हेर्छु अगाडि नि। ल जाम बल्ल बल्ल खुल्यो है। जाम लामो जाम भयो।
यति छिटो खुले त फेरि
यति छिटो खुल्यो त हुन्थ्यो नि। त्यो जाम खुल्यो त ठुलो भयो। यहाँ अगाडि फेरि रोकियो है। अलिकति भने खुल्यो, गुडे गुडे
यो तनाव गाडी चलाउँदाखेरि हुने तनाव नै जाम।
खुल्यो खुल्यो गुडे गुडे भन्ने मात्रै। अब कति बेला खुल्ने हो यहाँ हो कि? दाउनेको बाटोमा पानी दिनभरि बिहानभरि पानी आएको, जाम एकदम कहिले कट्ने हो थाहा छैन, अनिश्चित छ जाम। खाल्टो छ जानु छ।
विचार जोगाएर गाडी त
ल बडा मुस्किलले खोल्यो है न त।
सही ढङ्गले जानु पऱ्यो।
पनि
अझै त्यहाँ गएर जाम, त्यहाँ गएर जाम
यस्तो हिलो छ है, फेरि जाम भयो।
फेरि जाम रहेछ।
कुन चाहिँले छिर्न खोज्यो त्यहीँ जाम भयो।
हुँदैन जाम अब मुस्किलले अलिकति खोल्यो है। ओहो यहाँ त बिजोगै छ बाटो त,
हिलै जाम भइरहेको रहेछ।
खोला जस्तो
पानीले भत्काउने।
फेरि जाम हुँदै खोल्दै बल्ल बल्ल खोल्यो फेरि।
फोन मैले हानेको थिएँ, लाग्दै लाग्दैन, तिमीले हानेको यहाँ टावर नभएको।
दाउनेमा अति नै जाम छ है बिहानै पानीले गर्दा।
तर भोलि जाउँला नि म यहाँ फर्किँदा जाममा परिरहँ त।
कहिले पुग्ने हो।
है।
बिदा यता बिदा होइन, उता मात्रै बिदा हो, उता मात्रै बिदा हो, यता होइन।
बिदैको। नेवारहरूको बिदा।
नेवारको बिदा। यो बाटो जाम यहाँ वान वे माथि पनि जाम छ यार।
अझै माथि पनि जाम छ क्या हो।
यो दाउन्ने मन्दिरसम्म पुग्यो जाम।
ओ उहाँ चलेको त मजाले।
ए चल्यो भने त ठिक छ। यस्तो हिलो हो अनि पुग्यो हो, मन्दिर पुग्यो त पुग्यो हामी।
यति कटेपछि त पुग्यो कि।
गीत पनि बजायो भन्थ्यो नि।
भाइ ल दाउनेको बाटो है। ल नम्बर प्लेट छ, गाडी बिग्रेर हिलो पनि आएछ त।
यहाँ पन्साइरहेको
के भन्छ यहाँ चाहिँ एकदम जाम छ, हिलो पनि आएछ। दाउनेको जाम आमा कहिले खुल्ने यो बाटो अब?
बर्खा भयो नि।
बर्खा भयो यस्तै हो। ए यस्तो छ ल बाटो। ओहो बाटो त के हो यो हबी
अलिअलि
यस्ता पनि जाम यसरी जाने अनि दाउनेको आमा हो।
यस काम गर्दैछ।
काम त गर्दैछ, बिजोगै छ बाटो त। दाउनेको त काम बिना नहिँदा नै हुँदैछ होइन।
धन्न तपाईँलाई लिएर आएको छु यार, मैले लिएर आएको भए मान्छे हात उठेको
यस्तो बाटो
हेर्नु त बाटो सब खसेको माथिबाट। ल
जगत
ओ यहाँ पनि बनेको यति पनि कटियो अब है।
लामा पुलिस देखिएन त यार बाटो
यो पनि पन्सायो ढुङ्गा। पुलिस कहीँ देखेन त यस्तोमा हेर्नु। अब बल्ल मन्दिर आउला है। यहाँ जाम हुन्छ।
र
हजुर मन्दिरसम्मै जाम भन्दै मन्दिर नै जाम चाहिँ
बजारमै जाम रहेछ त।
बजारमा जाम हुन्छ भने त अन्त किन होस् घुँडे घुँडु त।
बेलामा पाउन नपाइने भयो।
दाउन्ने जामले सबै हिँडेर आउनु थाल्यो भनेपछि त ए ढुङ्गा यत्रो खस्यो त ल।
ए कस्तो थाहा माथि के छ कि
अनि जाम नहोस् त मन्दिरसम्म पुगै माथि भत्क्यो आज त। अन्त गाडी आयो ढुङ्गे खस्यो के हुन्छ कति गाडी झन् ए खस्यो गाडी रोक्यो जस्तो लाग्यो दोहोरो दाउनेको जामले बिजोग छ सब हिँडेर आयो।
अनि अरे
दाउन्ने बजार सर्कल आयो।
तन्दुरी यहाँ
यो सब ढुङ्गा खसेको छ आज।
हेर्नु न
यत्रो त ढुङ्गा खस्यो त अनि जाम नभए के होस् त?
अनि पुरै खस्यो।
सब ढुङ्गा खसेर दाउने आमा हो ढुङ्गा पऱ्यो खस्यो। ए चिप्लोले भन्दा पनि ढुङ्गा खस्यो रहेछ कि यो।
यो अलिअलि अब यो जेसिबीले कोतारेको ठाउँमा अब माटो हल्छ।
म त त्रिवेणी गएर फर्केको सुक्खा थियो
सुक्खा थियो अहिले आरामले कहीँ डिस्टर्ब नै गरेछ हामी त।
भर्खरै। ल
कस्तो फिल यार यो। सानो भइसक्यो कि तर त्यो हेर्नुहोस् ओह्रालोमा मन्दिरदेखि त्रिवेणीसम्मको बाटो त्रिवेणी बाटो पहिलो ढलान यही हो,
हजुर
पहिलो ढलान यही हो। ए यस्तो छ
यहाँ ठुलो पानी आउँछ।
ठुलो पानी आयो अझै खस्यो त। गिटी हालेर झन् यो गिटी हालेर अलिक हिलो कम भयो यहाँ। यहाँ पुरै गिटी हालेको छ नि त।
ए
यो यता भक्कभक ढलान गयो, ढलान गर्न लाग्छ ल। यसो सुई ढलान गए त हुन्थ्यो नि त। ए यहाँ त पिच आयो ढलानमा भएको लामै ढलान गर्न लाग्छ। यताको पो चाँडै भ्याउने हो कि उताको भन्नु त। उयो लामै हुइसै पिच ढलान गर्न लाग्छ त।
ढलाइ गर्नै कति
धमाधम ढलान दाउनेमा